नमस्कार। श्रावण शुक्ल पञ्चमीलाई विशेष गरी नाग पञ्चमीको रूपमा पनि बुझिन्छ। नागपञ्चमीमा नागको पूजा गरेर नाग नाच्ने संस्कृति हाम्रो देखिएको छ। विशेष गरी नागहरू 8 प्रकारका रहेका छन्। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 प्रकारका नागहरूको वर्णन गरिएको छ। पञ्चमी तिथिका अधिष्ठात्री नाग देवता भएकाले आज नागको पूजा गरेर विशेष गरी नाग पञ्चमी मनाइने गर्दछ। श्रावण शुक्ल पञ्चमीमा गोबरको नाग बनाएर वा नागको चित्र ढोकामा दुवैतिर टाँसेर नाग पञ्चमीको पूजा गरिने शास्त्रीय विधि देखिन्छ। कुनै समयमा ब्रह्माबाट कुनै निमित्तद्वारा मृत्यु हुने संकेत पाएपछि वासुकी आदि नागहरू मृत्युबाट बच्नका लागि मृत्युञ्जय स्वरूप धारण गरी शिवजी र पार्वतीको विवाहमा सरिक भएको वर्णन पाइएको छ। शिवजी र पार्वतीको विवाहमा सरिक भएर शिवजीका हातमा, शिरमा, घाँटीमा गहना स्वरूप भएर शिवका शरणमा नागहरू परे। त्यस कारणले गर्दाखेरि शिवजीले सधैँ गहनाको रूपमा नागलाई धारण गरेर उनीहरूको रक्षा गर्नुभएको हुँदा नागको पूजा आराधना गर्दा शिवजी प्रसन्न हुनुहुन्छ भन्ने मान्यता रहेको देखिएको छ। आजको दिन घरको मूल ढोकामा दुवैतिर गोबरले नाग टाँसेर त्यसमा कपास, सुपारी, दुबो, कुश, चन्दन, लावा आदिले पूजा गरी दुध, घिउ आदिका साथै विभिन्न नैवेद्यहरू पनि चढाउने प्रचलन रहेको छ। साथै ब्राह्मणहरूलाई दक्षिणा दिएर भोजन गराएर नागपञ्चमी मनाइने गर्दछ। नागपञ्चमीमा नागको पूजा गर्नाले सर्पको भय नहुने, घरमा चट्याङ नपर्ने, घरको सुरक्षा हुने इत्यादि विश्वासहरू पनि पाइन्छ। त्यसैगरी नाग स्थानमा अर्थात् नागको बसोबास भएको स्थानमा अर्थात् पानीको मूल भएका स्थानमा पनि पिठाको अथवा कपासको नाग बनाएर नाग पूजा गर्ने प्रचलन रहेको छ। यसरी नाग पूजा गर्नाले पानीको स्रोतहरू सुक्दैन भन्ने सामाजिक मान्यता पनि रहेको छ। सबैजनालाई नागपञ्चमीको यस सुवर्ण अवसरमा हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। धन्यवाद। जय।